नवीन सुब्बा निर्देशित फिल्म गाउँ आएको बाटोको ट्रेलर सार्वजनिक भएको छ। राई जातिको सामाजिक पृष्ठभूमिमा तयार पारिएको यस चलचित्र जेठ 25 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रले नेपालको पूर्वी पहाडी क्षेत्रको एउटा दुर्गम गाउँमा बस्ने एक बाबु छोराको सम्बन्धमा नवनिर्मित बाटोले ल्याएको उतार चढावको कथालाई दर्शाउनेछ। गाउँमा मोटर पुगेपछि त्यसलाई पछ्याउँदै दौडिँदै गरेका सर्वसाधारण र बालबालिकाको मुहारमा छाएको खुसीले छुट्टै सन्देश दिने प्रयत्न गरेको छ। साँच्चै भन्ने हो भने छोरा बिन्द्रे प्रसन्न राई र उनको बुबा माइला दयाहाङ वरपर कथा घुम्छ। सडकसँगै आउने स्मार्टफोन, सनग्लास, टेलिभिजनले गाउँको मानवीय सम्बन्ध र सोचाइमा ल्याउने परिवर्तनको कथा यसमा छ। ट्रेलरमा दयाहाङ र छोराको भूमिकामा देखिएका प्रसन्नको अभिनय अब्बल महसुस हुन्छ।
टिभी चाहिँ।
त्यसो त वर्षौं अगाडिदेखि गाउँ आएको बाटो बन्दैछ, त्यसलाई नवीन सुब्बाले निर्देशन गर्दै हुनुहुन्छ भन्ने कुरा दयाले सुनेका थिए। तर यो फिल्ममा आफूले नै काम गर्न पाउँछु भन्ने चाहिँ नसोचेको ट्रेलर सार्वजनिक कार्यक्रममा उनले बताए। एउटा गाउँको पारिवारिक स्थिति र त्यहाँको परिवेशलाई समेटेर बनाइएको यो चलचित्रले विश्व बजारको मन जितेको छ र अब यसलाई घरेलु दर्शकले पनि साथ दिनुहुन्छ भन्ने दयाले विश्वास व्यक्त गरेका छन्। नेपाली कथाको आफ्नो शैली अस्तित्व खोजिरहेको बेलामा दर्शकको माया मिल्यो भने यस्तै चलचित्र निर्माण गर्न ऊर्जा मिल्ने उनले बताएका छन्।
हामीले नेपाली कथाको आफ्नो शैली खोजिरहेका छौँ। कथा भन्ने शैली कथा अथवा विश्व बजारमा पुग्दाखेरि हाम्रो नेपाली चलचित्रको एउटा अस्तित्व खोजिरहेका छौँ भनिरहेका छौँ। यस्तै यस्तै प्रयास अथवा यो चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै झनै धेरै सफल हुँदै गएर धेरै दर्शकले हेर्नुभयो भनेदेखि चाहिँ अरू यस्ता चलचित्र बनाउनेहरूलाई यसले ऊर्जा मिल्छ होला।
फिल्ममा दयासँगै जोडी बनेकी अभिनेत्री पशुपति राईले पनि अभिनयको फरक पक्षलाई दर्शाउँदै यो फिल्ममा अभिनय गर्दा आफूले धेरै कुरा सिक्न पाएको र धेरै मेहनत गरेको बताइन्।
सायद मलाई पनि मेरो 18-19 वर्षको करियरमा मैले नाटकहरूमा धेरै काम गरेँ, फिल्महरू पनि गरेको थिएँ, तर एक किसिमको नवीन दाईसँग काम गर्दाखेरि मेरो निप नै हल्लिने खालको, हाम्रो एक्टिङको कुरालाई लिएर धेरै नै त्यो म कहाँ छु त भन्ने खालको एउटा धरातल तल नै पुर्याइदिनु भएको थियो दाईले। सायद त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नवीन सुब्बा दाईलाई।
त्यसो त यो फिल्मका लागि अभिनेता दयाहाङले 12 केजी वजन घटाएका थिए। फिल्ममा अनुबन्धित हुनु अगावै निर्देशक सुब्बाले दयालाई 15 केजी घटाउन लगाएका थिए, तर 2 महिनाको अवधिमा दयाले 12 केजी मात्र घटाउन सफल भएका थिए। अभिनेता दयाहाङले अभिनय गरेको टप चलचित्रमध्ये यो चलचित्रमा उत्कृष्ट काम गरेको निर्देशक सुब्बाले बताएका छन्।
फिल्मको बारेमा धेरै केही बोल्नु छैन, फिल्म आफैले बोल्छ। मैले भनिराखेको सार्वजनिकमा यो केही एक डेढ हप्तादेखि दयाले अत्यन्त अब्बल काम गरेको चलचित्र मध्येको यो चाहिँ एउटा हो, एउटा मात्रै हो। अरू काममा पनि उहाँले अरू कामहरू पनि अत्यन्त राम्रो गर्नुभएको छ।
विश्वका प्रमुख महोत्सव टोरन्टो फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भएको यो film Busan, Mumbai, Sao Paulo, Beijing film फेस्टिभलमा सबैको माया पाएको र अब घरेलु दर्शकहरूको पनि धेरै माया पाउने निर्देशक सुब्बाले अपेक्षा गरेका छन्। खाङ्री, नुमाफुङ र गुडबाई काठमाडौँ लगायत चलचित्र निर्देशन गरिसकेका सुब्बाले फिल्म निर्माणमा नौलो अभ्यास गरिरहेका हुन्छन्। यस चलचित्रमा पनि उनले नौलो अभ्यास गरेका छन्। छायाङ्कन, सम्पादन र सङ्गीत कम्पोजको जिम्मा विदेशी नागरिकलाई दिएका छन्। सशक्त कथा निर्माणका लागि उपयुक्त समयावधि, पात्रको राम्रो लेखाजोखा गर्न सक्ने क्षमताका सुब्बाले विदेशीले काम गरेको प्रसङ्गलाई प्रस्ट्याउँदै उनीहरूबाट नयाँ कुरा सिकेर प्रयोगमा ल्याउने र दर्शकलाई केही नयाँ दिन सकिने भएकोले उनीहरू समावेश गरेको बताउँछन्। फिल्ममा बाल कलाकार प्रसन्न राईले भिन्द्रेको भूमिका निर्वाह गरेका छन् भने केशव राई, सुमित्रा राई, राज थापा, प्रेम सुब्बा लगायत कलाकारलाई पनि देख्न पाइनेछ। सामूहिक लगानीमा बनेको यो फिल्मलाई अमेरिकन छायाङ्कार जोस हेरमले खिचेका छन्। फिल्ममा हाइटिलीको सङ्गीत, केदार श्रेष्ठको कास्टिङ निर्देशन, राज थापाको कला निर्देशन, किशोर आचार्यको साउन्ड डिजाइन, सीकुमार राईको पहिरन, क्वान फुन लुङले सम्पादन गरेका छन्। आमोद राई निर्माता रहेको यो फिल्मलाई निर्देशक सुब्बा र महेश राईले लेखेका हुन्। यो फिल्म जेठ 25 देखि नेपालभर प्रदर्शन हुँदैछ।
धेरै रिस नदेखाऊ।
बिग्रेको मान्छेको भत्केको घर, भत्किएपछि यत्रो डर।
सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जत्तिकाले दुवैतर्फ मेरो चाहिँ छोरा पनि छ, बुवा अब त हुने नै भइहाल्नुभयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैले आफैलाई, होइन? यस्तो। अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, प्रेम दाईले भन्नुभयो जस्तो लागिरहेको थियो। यो जेठको 25 गते यो प्रदर्शन हुँदैछ। अनि तपाईँ सम्पूर्णले यो जति सक्दो धेरैजना दर्शकले यो फिल्म चाहिँ हेरिदिनु भयो भने, रामबाबुले भने जस्तो कहीँ कतै हामीले बनाइरहेका कामहरू अथवा नवीन दाईले भन्नुभयो जस्तो, पहिला भनिरहनु भयो जस्तो नेपाली कथा अथवा हामी धेरै फिल्म मेकरले भनिरहे जस्तो।